सो गाइस, हाम्रो छोरोको टिका लगाइदिनु त।
छैन, अलिअलि छ।
ल, हाम्रो छोरो देख्न सक्नुहुन्छ, यस्तो आनन्दले मस्त घाममा सुतिराखेकी छिन्।
थोरै थोरै छ भने।
हाई भन्थ्यो, सबैजनालाई स्वागत छ मेरो बाबा मम्मीको भ्लगमा म पनि आएको छु।
भोलि पर्सि भिडियो हेर्दा कति हाँस्छ होला है।
सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझिसक्नु होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। अनि आज चाहिँ हामी हाम्रो छोरालाई चाहिँ फुल फेस सबै चाहिँ रिभिल गर्न जाँदैछौँ। सो सबैजना कतिको इन्ट्रेस्ट हुनुहुन्छ सबैजनाले कमेन्ट गरिदिनु होला है। अनि अब हामी यो यहाँ देख्न सक्नुहुन्छ गाइज, हाम्रो यो कपडाहरू चाहिँ सधैँ यहाँ सुकाइराख्नुपर्छ क्या, यो चाहिँ सबै प्याक भइरहेको हुन्छ यो एरियाहरू चाहिँ। अनि साथै यहाँ बाइकहरू पनि सबै यसरी नै राखिरहेको हुन्छौँ। अनि उताभित्र चाहिँ मम्मीले चाहिँ खानाहरू पकाउने यताउति गरिराख्नु भएको छ। अनि लक्ष्मीलाई चाहिँ अहिले धेरै नै धेरै नै धेरै नै धेरै नै ठिक छ, किनकि ऊ चाहिँ यसरी उठ्ने हिँड्ने बस्ने सक्ने यताउति सबै भइरहेको छ है। अनि म पनि अब एक दुई दिनमा चाहिँ काठमाडौँ जाँदैछु। लगभग एक दिन दुई दिनपछि चाहिँ म काठमाडौँ जाँदैछु। काठमाडौँ चाहिँ किन जाँदैछु भने म चाहिँ मेरो छोराको लागि चाहिँ यो 35 दिन 40 दिनभित्र चाहिँ आफ्नो छोराछोरीको जन्मदर्ता चाहिँ बनाइदिइहाल्नुपर्छ अरे, किनकि पछि फाइन पनि लाग्न सक्छ। अनि त्योभन्दा नि एउटा आफ्नो कर्तव्य पनि हो, एउटा अब बाउ भएपछि छोराको लागि यति गर्नुपर्ने, उता यताउति सबै गर्नुपर्छ। सो त्यो भएर चाहिँ म चाहिँ अब छिटोभन्दा छिटो नै जाँदैछु। कहिले जाँदैछु म त्यो पनि भ्लग गर्नेछु, सबै अपडेटहरू तपाईँहरूलाई दिन जाँदैछु है। अनि गाइज, अनि हाम्रो बाबु चाहिँ त्यहाँ त्यसरी घाम सेकिरहेको छ, उसलाई चाहिँ सेकाइराख्नु पर्ने छ। अनि हामीलाई चाहिँ जे होस् आन्टी चाहिँ सधैँ आइदिइराख्नुहुन्छ क्या। कस्तो छ आन्टी हजुरलाई?
म त आउँछु नि, म त काम, म त आइहाल्छु।
बिरामी भए पनि आउनु भएको थियो क्या है?
आउँछु नि, म बिरामी भयो नि के आइराखेको छु नि। आइछैन र?
अनि अस्ति पनि आउनु भएको छ, त्यही भनेको मैले नि।
बाबुलाई हेर्नु भने आउँछ।
होइन, तिमीलाई नै गर्नुभएको त।
सबैको माया लाउँछ नि, बाबुको मात्रै।
अनि अस्ति तिमीलाई कस्तो माया गरेर तेल लगाइदिनु भएको थियो। तपाईँलाई कमेन्टमा कस्तो कस्तो कमेन्ट आएको थियो थाहा थियो?
थाहा मैले हेरेको छु।
हेर्नु भएको थियो? कमेन्ट हेर्नु भएको थियो?
स्याबास प्रतीक्षाको मम्मीले उ गर्नुभयो भन्ने आहा।
ए कमेन्ट हेर्नुभयो भनेपछि ल बधाई छ भनेपछि ल।
हेरिसकेँ मैले। ल।
सो गाइज, अनि त्यसपछि हाम्रो यहाँ भाइ देख्न सक्नुहुन्छ। भाइ, तिमीले चित्त दुखाइ छौ र?
हजुर। के न दाइ?
यहाँ बस नि, एउटा क्वेसन सोध्छु कि तिमीले चित्त दुखाइ छौ र?
छैन।
होइन भन न।
छैन।
छैन। बाँदरको अनुहारको मुख भनेर मैले तिमीलाई भन्थेँ नि त, त्यो मैले कसरी भने होला?
हजुर। कसरी?
भन न, तिमीलाई कसरी भने होला?
खै त्यो त थाहा भएन।
थाहा भएन?
त्यो मायाले होला नि त।
त्यो कस्तो तिमी फेरि मलाई गाली खुवाउने काम नगर नि यार, कमेन्टमा थाहा भएन भनिदिन्छौ यार। ल तिमीलाई मनमा जे लाग्छ त्यही भन ल।
केही लागेन।
ल म क्यामेरा अफ गरिदिएँ, ल भन।
होइन, केही लागेन।
गाइज, अनि उसलाई चाहिँ मैले अस्तिको दिन मतलब एकचोटि मात्रै होइन, सधैँ यो मिनी भ्लग बनाउँदा ओर्दा सधैँ ऊ गर्ने बेला चाहिँ मैले सधैँ उसलाई जिस्काएर मायाले चाहिँ बाँदरको अनुहार भनेर भनेको थिएँ। कतिजनाले चाहिँ कमेन्टमा चाहिँ दिनेश भाइलाई कसरी हेपेको यताउति थाहा छैन कि मान्छे कमेन्ट गर्ने मान्छेलाई पनि थाहा छैन कि माया भन्ने कुरा के हो र हेपेको भन्ने कस्तो हो भन्ने हुन्छ कि।
होइन, यस्तो उहाँहरूले नि मायाले भन्नुभएको, उहाँहरूले फेरि मलाई गाली गरेको सहनु भएन, त्यसले
त्योभन्दा पनि यस्तो दिनेश भाइ अब उताबाट आउने बित्तिकै किन आइस भनेर लात्ताले हाने भए पो एउटा हेपेको भनिन्थ्यो होइन।
त्यो हो।
अब जिस्काउँदै जिस्काउँदै मायाले होइन यताउति गरेर भन्नु भनेको त त्यो त एउटा हेपाइ त होइन जस्तो लाग्छ है मेरो मनमा चाहिँ।
होइन होइन, हेपाइ होइन, मायाले हो त्यो।
हेपाइ त होइन, मायाले है
जसले नि मायाले त एउटा न एउटा नामले त राखिहाल्छ नि।
लिएर भनिहाल्छ होइन।
मुरेलो पनि ल्याएर त्यो कालो मुरेलो दिन जस्तो पाउँछ कि।
अनि भाइ हो, अनि भाइ त्यसपछि दाइलाई पनि कहिले कसो केही न केही क्याचुक कुचुक भनिरहेको हुन्छ होइन।
त्यत्तिकै क्या चाहिँ।
अनि हाम्रो यहाँ इक्सु आज कति सफा भएर बसेको त,
मुरेलो चाहिँ ल्याएर राखिराख्नुपर्छ भोलि पर्सि बाबुलाई रुवा खोकी लाग्छ
ए हिजो अस्ति फोहोर हुन्थ्यो।
हिजो अस्ति त फोहोरो हुन्थे, लास्टै फोहोरो हुन्थे।
नि, अनि हामीले चबाउने सिधै मुखबाट जान्छ, उसलाई राख्नु
आज त नुहाइ धुवाइ गरेर कपालमा तेल लाएर थपक्कै होइन घाममा सेकेर पुरै आनन्दले बसिरहेको छन्।
हङ्क मजाले पाउँछ।
अनि लक्ष्मी, तिमीलाई कस्तो छ अहिले?
मजाले पानी आइसकेको
ढाड दुख्नु।
ढाड दुखिरहेछ?
बाबुलाई यहाँ चबाएर तालुमा लाउने, तालुमा लाउने, मसिनो बनाउने औषधि हो क्या।
सुत्केरीको बेला तिम्रो 6-7 महिनासम्म त यस्तै हो। अनि आज पनि फेरि अब आन्टीले चाहिँ उ गरिदिनुहुन्छ। सो गाइज, अब चाहिँ हामी धेरै हतार नगरौँ, आज चाहिँ अब बेबीलाई चाहिँ रिभिल गरिदिउँ।
अहिले नाकमा नाना लगाइदिनु।
हेर्न अरू तेल ल्याइदिनु त
कसलाई? बाबुलाई? अझै लगाइदिएँ, अब नाना लाउने बेला भ्लग पनि गर्छु कि म।
अहिले होइन, अहिले पछि।
अनि हाम्रो चाहिँ यहाँ छोरो चाहिँ मस्त सुतिरहेको छ,
होइन, अब बाबुलाई लाए भए पर्दैन, सुताइदियो हुन्छ।
छोरो मस्त आनन्दले
गाजर पनि तपाईँले गाजर बनाउनु आउँछ आन्टी?
मलाई आउन्न त नि
सुतिरहेको छ हाम्रो छोरो चाहिँ है।
आउन्न है?
यस्तो यो घाम सेक्दै ओर्दै सुतिरहेको छ।
गाजल बनाउन आउँदैन।
तेल दिनु भने दिनु।
भाउजूलाई आउँछ
के अरे
के अरे?
बाबुलाई के घरमै गाजर बनाएर लगाइदिनु थियो कि आँखामा लगाइदियो भने भोलि पर्सि पोल्दैन भन्छ है, आँखाहरू पोल्दैन अरे के।
कसले बनाइदिन्छ त नि गाजल? पोल्दैन भन्छ नि।
त्यो त गरौँला नि। हिजो सबै त्यो माछाको जाला सबै लगाइदिएको,
माछाको जाला मात्रै लगाइदिएको, हातमा त अट्दै अट्दैन,
के अरे यो हातमा नि कालो अनि यहाँ छुट्टीमा नि
हातमा अनि त्यो कालो धागो लगाइदिएको थियो, त्यो पनि अटेन।
अट्दै अट्दैन के
लगाइदिने हो।
अनि हाम्रो
लगाइदिएको फुर्क्यो
होइन, त्यो एउटा लामो कालो धागो पाउँछ
डन हेर न, डन
डोरोवाला छ
डोरो होला, त्यो ल्याएर यहीँ बनाएर लगाइदिए हुन्छ क्या, टिक्का टिक्का बनाएर।
देऊ देऊ।
याद हुन्छ नुहाएर गोरी भइछ।
आजभोलि यति मातिन थालेपछि नानी, तिमी किन यति मातिन थालेको छोरी?
कति राम्रो देखिन्छ है नुहाएर।
राम्रो देखेको छु।
किन मात्तिन थालेको? यसरी ज्ञानी भएर बस्यो भने त तिमीलाई सबैले माया गर्नुहुन्छ। आजभोलि त मैले पनि तिमीलाई माया गर्न छोडिसकेँ हो। त्यस्तो लाग्दैन मन मनमा? अँ भनिदेऊ न, अँ भनिदेऊ न, अँ भनिदेऊ न छोरी, अँ भनिदेऊ न। हाँ लौ यो लाखा तिमी नै खाऊ। हाँच सन्चो कोठाको हालत यस्तो छ है। यो अब फेरि सफा गर्नुपर्ने छ। अनि त्यसपछि यहाँ चाहिँ मम्मीले चाहिँ खाना पकाउँदै हुनुहुन्छ। मम्मी तपाईँलाई कस्तो छ अहिले?
ठिकै छ।
मम्मी सबैजना बिरामी हुनुहुन्छ है। अहिले त ठिक छ। हाम्रो लागि खाना आयो।
हाम्रो लागि बल्ल पकाउनु लागेको, लक्ष्मी बिहानै खाइसक्यौँ।
अनि आज बाबुलाई देखाउने भनेको युट्युबमा कस्तो लागिरह? मतलब सबै ऊ देखाएन नि त, अलिअलि झलक झलक देखाए, सबै अब उसको अनुहार सबै देखाएन नि त।
ए अब देखाउने नि त, किनकि उसले पनि अब सानैदेखिबाट युट्युबमा देखाएपछि त पछि गएर पनि मलाई म यस्तो रहेछ भनेर हेर्न पाउँछ सबै कुराहरू।
एउटा मेमोरिज पनि हुन्छ।
मेमोरिज पनि हुन्छ। अनि फेरि लुकाएर सबै कुराहरू राखेर नि के काम, भोलिको दिनमा उसलाई पनि कुनै कुराहरू हेर्न मन लाग्ला, सानो सानोको यताउति सबै कुराहरू देख्न पाउँछ, हेर्न पाउँछ, देखाउँदा राम्रो हुन्छ। अब देखाउने अब के गर्ने त, अब यत्रो जेलसम्म देखाइएन, अब कति 14-15 दिन त देखाइएन है।
आजसँग 12-13 दिन भएको छ।
12-13 दिन भयो।
लगभग यो भिडियो आउँदा ओर्दा चाहिँ 14-15 नै हुन्छ।
14-15 हुन्छ। अब ठिकै छ, केही भएन, देखाइदिने नि। अब सानैदेखिबाट उसले नि हेर्न पाउँछ, इच्छाले नि सानैदेखिबाट हेर्न पाउँछ नि, जन्मेको दिनदेखिबाटै। देखाउँदा हुन्छ, अब केही हुँदैन, केही फरक पर्दैन।
सो गाइज, अनि अस्ति हाम्रो यहाँ खाना बनाएको थियो, लगभग यति धेरै वेस्ट भएको छ क्या। मतलब यसलाई चाहिँ मम्मीहरूले के गर्छु भन्नुभएको छ, के गर्नुहुन्छ अरे?
गर्नै नमिल्ने रहेछ।
ए नमिल्ने रहेछ, के गर्नु पऱ्यो त्यसलाई अब?
उस भइसक्यो कि।
अँ त नि यो स्मेल आइसकेको छ। यो चाहिँ अब बुङ्गुरको दानामा यो वेस्ट त गर्नु भएन, बुङ्गुरलाई दिए पनि ठिक छ।
बुङ्गुरको दानामा हालिदिने।
अनि यो पनि अब वेस्ट त हो नि होइन?
त्यो पनि त्यहीँ हालेर दिने अब।
यो अनि अचार, अनि यति धेरै चाहिँ वेस्ट भएको थियो, किनकि हामीले जति मान्छे गनेको थियौँ त्यति मान्छे चाहिँ भएनन्। अनि त्यही माथि हामीले त्यहाँ आश्रममा गएर चाहिँ खाना खुवाउने बेला त्यहाँ बुवा आमाहरू हुन्छ नि, उहाँहरूलाई पनि हामीले यो छोडिदिउँ भनेको, उहाँहरूलाई फेरि भोलिपल्ट फेरि अर्को ऊ पनि आइसकेको रहेछ क्या। मतलब हामी जसरी नै एउटा प्रोग्राम गर्ने मान्छेहरू आएर छन्, त्यही भएर यो सामानहरू चाहिँ हामीले राख्न मिल्दैन यताउति भन्नुभएको थियो। अनि त्यही अब यसलाई चाहिँ अब बुङ्गुरको दाना आएको बेला दिने, त्यो चाहिँ अब बुझिराख्नु पऱ्यो नि त कहिले आउँछ बुङ्गुरको दाना।
त्यहाँ उस प्रतीक्षाको घरमा आउँदो रहेछ सधैँ।
ए हजुर।
उहाँलाई चाहिँ भन्दैछु कि मैले अब दिदीलाई यहाँ त्यहाँ आएको बेला कि पठाइदिनु पऱ्यो कि त्यहाँसम्म लगिदिनु पऱ्यो कि। फाल्नुभन्दा त त्यत्रो खाना फाल्दा त अलिकति हामीलाई पनि अलिकति नमजा हो नि, अनि पाप पनि लाग्ला जस्तो भयो कि खानेकुराहरू यसरी फाल्दाखेरि एकैछिन खाना खान पाइएन भने कति धेरै कमजोर भइन्छ। यत्रो खाना फाल्दाखेरि चाहिँ अलिकति उस भयो। अनि त्यही भएर बङ्गुरको दानामा हाल्दै उसले पनि त खान्छ, खेर त जाँदैन नि त जे भए पनि। त्यही भएर अब त्यहाँ अब कहिले कहिले आउँछ त्यहाँ उसलाई दिदीलाई सोध्नु पऱ्यो, अनि सोधेर पठाइदिनु पऱ्यो भनेर कि।
अब यो चाहिँ बुङ्गुरको उसमा दिनुपर्छ, किनकि यसलाई वेस्ट गरेर फ्याँक्नु गर्नुभन्दा नि बरु कसैले खाओस्, मतलब बुङ्गुरहरूले त खान्छ नि त, यस्तो यो बासी बासी पनि जस्तो पनि खान्छ नि त। अनि त्यही भएर अब यो बुङ्गुरलाई दियो भने चाहिँ धेरै नै सजिलो हुन्छ। अनि आज यो कोठाहरू सबै चिटिच्याट्ट गर्नुपर्ने छ है। अनि यहाँ इस्यु चाहिँ यो किनले यो जुत्ताको मेरो फोटो त दिनुहोस् त्यो। ए जुत्ताको होइन रहेछ। लौ लौ इस्यु लौ लौ तिमी नै लाग हाँस हाँसलाई जाऊ। टिस्यु पेपरको रहेछ क्या आखिर यो चाहिँ होइन। जुत्ताको मेरो त्यो निलो कलरको लेस थियो। अनि ईशाले यहाँ मेरो यहाँ देख्न सक्नुहुन्छ यो प्याकेटमा भएको यो सबै राखिदिएको थियो कि निकालिदिएको थियो क्या। अच्छा यो लगाइदिएन लाइन ए लेस, अनि अरू अरू लेस पनि थियो, कहाँ पुग्यो खै कहाँ पुग्यो खै, त्यही भएर मैले भनेको कि। अनि के छ दिनेश तिम्रो नयाँ नौलो खबर? हो मसँग जाने हो काठमाडौँ तिमी भोलि?
कहिले? फेरि एउटा सामान छोड्न
ल नजाने, ल ठिक छ, त्यो भएपछि बुझ्यो कि।
होइन मैले भन्न खोजेँ सामान छोड्न छ त्यहाँ जानु छ भने अनि जान्ला भन्न खोजेँ।
कहाँ छोड्न?
चितवन।
चितवन यस्तो गर, तिमी चितवन जाँदै गर, म उता काठमाडौँ जाँदै गर्छु है। है अब हाम्रो यहाँ बाहिर चाहिँ के हुँदैछ त्यो देखाउन जाँदैछु गाइज। म चाहिँ बाहिर चाहिँ यहाँ लक्ष्मीलाई चाहिँ तेल लगाइदिँदै हुनुहुन्छ। म भ्लग देखाउन चाहन्न किनकि त्यो देखाउन नमिल्ने ठाउँमा चाहिँ लगाइदिँदै हुनुहुन्छ, मतलब ढाडहरूमा अनि त्यता त्यता लगाइदिनु भयो। अब अहिले के हुन्छ अब। अनि साथै मेरो यहाँ कपडाहरू देख्न सक्नुहुन्छ, धुनुपर्ने छ क्या। कपडाहरू चाहिँ यति धेरै धुनुपर्ने छ। लक्ष्मीको धोइदिनुहुन्छ सबैजनाले, मेरो धोइदिनुहुन्न, म आफै धुनुपर्छ गाइज। गाह्रो छ मेरो जिन्दगी।
आफूले धुन्छु भनेर नधुनु।
मेरो जिन्दगी हेर्न सक्नुहुन्छ, लक्ष्मीलाई कति माया छ, मलाई माया नै छैन, सबै मैले आफैले गर्नुपर्छ भन्ने के थाहा। त्यो त लाजै मर्दो हुन्छ नि, आफ्नो लुगा आफैले धुन नसक्ने भएपछि। लक्ष्मी पो बिरामी छ, म त छैन नि त, ऊ पो सुत्केरी छ, म छैन। अनि त्यसपछि ओए इक्सु मन्दिरमा जिउ यस्तो जिउ गर, यस्तो जिउ गर छिटो।
हुँदैन, मार्छ मन्दिर जिउ जिउ छिटो।
इच्छा मिठी खानी लौ, मिठी खानी भएपछि आउँछ कि, त्यही भएर भन्दा भन्दै बिर्सेछु।
यस्तो घमण्डी ए आन्टी, यो के को उस हो र? यो यो के हो यस्तो?
के अरे जो त्यहाँ जिउ गर, जिउ गर, जिउ जिउ गर,
मैले
हेर्दाखेरि सुप जस्तो छ,
नमस्ते गर, जिउ गर, त्यस्तो गर्नु हो हो।
कपाल बाँधेको
ल राम्रो गर्नु न, सरी भन, सरी भन, अबदेखि गर्दिनँ भन, अबदेखि गर्दिनँ भन छिटो।
ए आन्टी, लगाएर फोडेको कपाल। यति भएको थियो कपाल झराइदियो भए तपाईँ दम।
आन्टीले मजाले लक्ष्मीलाई टाउकोमा तेल लगाइदिँदै हुनुहुन्छ।
तेल लाएपछि त लपक्कै लाउनु पर्यो नि।
भोलिकलि अब के अरे भोलि पर्सि अब एक दिन एक दिन बुढेसकाल आउँछ आन्टीको पनि, तिमीले के गर्छौ?
मेरो बुढेसकाल आइसक्यो क्या।
अनि अझै छ नि त।
मैले के गर्ने?
तिमी आन्टीको उमेरमा पुग्दा आन्टी हजुरआमा बन्नुहुन्छ, मतलब
आन्टी पनि त्यतिखेर त नाति नाति नभइसक्छ।
धेरैजनाको हजुरआमा हुनुहुन्छ होइन? त्यति बेला के गर्छौ त आन्टीलाई?
त्यतिखेर त के
यसरी नै तेल लगाइदिन्छौ?
अनि दुःख पऱ्यो भने त गएर लगाइदिनु गाह्रो भएछ नि आन्टी।
लगाइदिन्छौ? ल अहिले यहाँ भ्लगमा भनेको छैन आन्टी, सम्झिराख्नु है।
सम्झिरहनु है आन्टी।
यो पछि भोलि पर्सि तपाईँले खोजेर पनि मलाई लक्ष्मीले यस्तो गरेको थिइन्, मलाई गर्दैनन् भनेर भिडियो बनाएर हालिदिँदा हुन्छ है।
भिडियो बनाएर हालिदिनु है आन्टी,
यही यसैलाई स्क्रिनसट गरेर आएन भने मलाई भन्नु, म गरिदिन्छु।
हुन्छ भने।
सो गाइस यसो हल्का मजाक गरेको। दुःख पर्दा अब जो पनि एकअर्कालाई साथ हुन्छ हुन्छ होइन, बरु सुख पर्दा त्यति आउनुपर्छ भन्ने छैन कि कसो आन्टी?
यस्तो पसार त हो,
ल त्यो
सुख पर्दा आउनुपर्छ
त्यही
टोपी नै लिएर
भन्ने छैन।
हो। दुःख पर्दा हेर्ने त हो नि, सुख पर्दा त क्या नि हो र, सबैलाई
गइदिए कि सानो।
ए जस्तै एक्जाम्पल मेरो बर्थडेको दिन सुखको दिन थियो, त्यही भएर आन्टी आउनु भएन।
त्यही नै हो।
तर होइन बेलुकातिर के, बेलुकातिर के
हो हो के
बेलुका के बेलुका
बेलुका त आउने भनेको मम्मीले फेरि आउँछु भनेको म बोलाउँछु भन्नु के अरे, बोलाउँदै बोलाउनु होइन, अनि म त पल्टेँ नि,
त्यो भनेको सुख थियो नि त।
मम्मी त सेल्टी भएर घरै।
म त पल्टेछु।
पल्टिनु भएको छ।
मैले उहाँ दिदीलाई पनि भनेको थिएँ कि त्यो आन्टी के अरे परेसानको दिदी के
मैले त्यही भन्न खोजेँ कि बिहान न्वारानको दिन अनि धेरै नै काम थियो।
नरनको दिन नि गएँ, बर्थडेको दिन नि गएँ नि।
बिहान न्वारानको दिन फेरि धेरै काम थियो, यहाँ खानासाना बनाउनु पर्ने थियो, आन्टी आउनु भएको थियो,
बर्थडे मनाउँछ दिउँसोमा मनायौँ होइन बेलुका चाहिँ।
केही भएन।
बेलुका चाहिँ चिसो थियो अनि समयमा सुत्नु पर्थ्यो। हाम्रो पो 12-1 बजीसम्म यताउति काम गर्ने बानी भइरहेको हुन्छ।
मलाई फेरि मेरो बानी कस्तो नराम्रो छ, बेलुका भएपछि मलाई बिस्तारा चाहिन्छ अनि खाना तातो चाहिन्छ, म त्यति छु के फेरि।
खुट्टामा तेल लगाइदिँदै हुनुहुन्छ, त्यो अलिक उयो छ, खुट्टामा तेल लगाइदिँदै हुनुहुन्छ आन्टीले चाहिँ मजाले।
आन्टीलाई त 9 बजे त खाना त खाइहाल्छ
मलाई खाना चाहिन्छ, त्यही भएर म हिँड्दिनँ, मेसो मिल्दैन, त्यही भएर चिसो हुन्छ,
बेलुका चाहिँ।
त्यो त आन्टीको अब समय छ है, सबै कुराको समय छ, हाम्रो पो समय बिनाको काम गरिरहेको
त्यही भएर।
आन्टीले मात्र फेरि त्यो घर छिटो खाने।
हुन्छौँ है। अनि लक्ष्मी के भन्न लाग्थ्यो मैले बिर्सेँ।
अरूले खान्नन् भात।
ए तिमीलाई चाहिँ अहिलेसम्म धेरैजनाले तेल लगाइदिनु भयो होइन?
ल आन्टी आउला सुन्नु त, त्यो अस्ति ठोकेको अझ
होइन ओए
यस्तो गरौँ न,
भन्नु न।
सबैभन्दा राम्रो तेल चाहिँ कसले लगाइदिनु भयो अहिलेसम्म राम्रोसँग कि मजासँग के?
आन्टीले अनि लक्ष्मी आन्टीले।
मम्मीले?
यसरी तेल नलाने।
मम्मीलाई त अब गाह्रो हुने भएर होला, मम्मीले त बिचरा बसेर सक्दै सक्नुहुन्न, धेरै बेर लगाइदिनु चाहिँ लगाइदिनु भयो मम्मीले।
मम्मीलाई त अब भ्याउन नि पर्यो नि बिचरा,
अनि
के देख्नु तपाईँले त मलाई उसमा लगाइदिनु भएको,
बिचरा धन्न गर्नुभयो मम्मीले भ्याउनु।
अनि मैले भनेको
अब अलि पछि तपाईँले लगाइदिने हो फेरि
9 महिना लगाइदिनु भयो होइन, 8 महिना,
एक महिना भएपछि।
मैले गाइज 9 महिनासम्म उसैलाई लगाइदिरहेको हो क्या,
8 महिना, 8 महिना
जे भने 9 महिना भन्नु सकिहाल्यो नि, त्यो ठ्याक्कै हुनुपर्छ भन्ने छ र।
किन भन्छु र 9 महिना। मेरो
सो गाइज 9 महिनासम्म चाहिँ मैले लगाइदिएको थिएँ मैले, अनि अहिले चाहिँ लगाइदिएको छैन किनकि मभन्दा धेरै जानेको बुझेको मान्छेहरू हुनुहुन्छ नि त, अनि मैले लगाइदिनै पर्छ भन्ने मेरो यहाँ कुनै ऊ छैन क्या, कर्तव्य छैन क्या अहिलेको लागि क्या, किनकि आन्टी
पछि पछि भन्नु न
अहिले यसरी तेल लाउनुपर्छ पैताला, पछि दुख्छ,
हुनुहुन्छ, मम्मी हुनुहुन्छ, भाउजू हुनुहुन्छ, लक्ष्मी आन्टी हुनुहुन्छ, सबैजना हुनुहुन्छ।
अँ त पोल्दो रहेछ है आन्टी, भत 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 भत।
जब कोही हुँदैन त्यसपछि बल्ल मेरो पाला आउँछ नि त।
पछि जम्मै निस्किन्छ। अहिले त केही हुन्न, कति कति तेलै लाउनुपर्छ।
अनि त्यसपछि अब यहाँ छिटो उसलाई तेल लगाइदिइसकेपछि चाहिँ
अब पिठा खाइस् सानो त्यो मिसिनहरू नै फुटाइदिन्छु।
के मेसिन ओए इच्छा
मम्मीको दिन भएछ।
गाइज। अनि अब हामी चाहिँ सबैजना रेडी भइसक्यौँ। अब बाबुलाई चाहिँ यहाँ कपडा लगाइदिँदै हुनुहुन्छ, अनि त्यसपछि लक्ष्मीलाई हातमा समाउँछौँ, अनि त्यसपछि बल्ल अनि देखाउँछौँ। अब लोकेसन चाहिँ कतातिर गर्दा ठिक होला, यसरी यहाँ राख्दा त्यहाँ चाहिँ ठिक होला, त्यही भएर यसरी राम्रो
यो
लगाइदिनु
यहाँ चाहिँ राम्रो आउँदैछ।
अनि यो यसमा सुताइदिन्छु।
किन यस्तो गरेपछि लक्ष्मी त्यहाँ, मम्मी त्यहाँ, दिनेश त्यहाँ, म यता भयो। आन्टी
हुँदैछ।
हुँदैछ। छोरोको चाहिँ त्यहाँ सेट लगाइदिँदै हुनुहुन्छ,
अनि यो
अनि त्यो पनि त्यो भएर अनि त्यो मुनि चाहिँ त्यो नराख्ने, यो यसमा राख्ने क्या है।
त्यो बाँधिदिने हो कि यत्तिकै छोडिदिने हो?
यत्तिकै छोडिदिनु आन्टी, लाउनु यसमा सुताइ मलाई नदेखाउनु।
यत्तिकै छोडिदिनु है।
सो गाइज अनि हाम्रो चाहिँ अब यहाँ सबै भइसक्यो, छोरोलाई पनि हामीले यहाँ कपडा लगाइदिइसकेको छौँ। अनि ल लक्ष्मी तिमी यसरी समाउ ल।
लक्ष्मीले समायो,
अब यो छोरो अब कति मजाले सुतिरहेको छ, चिसो पनि भइरहेको छ। नाना त लगाइछिन्, राम्रैसँग लगाइछिन्।
तर पनि चिसो हुँदैन
चिसो भयो घाम आन्टीहरूलाई।
ल यस्तो गर न, एकछिन यो गरिदेऊ, यसरी खोलिदेऊ, होइन झिक्ने होइन, खोलिदेऊ।
जित्दिने। ए
हुन्छ एकछिन हेरिदिएको त, अब देखाइहाल्नु पऱ्यो अनि फेरि राखिहाल्नु पऱ्यो कि। ल है त, 1 2 3 भनेपछि अनि बल्ल अगाडि फर्काऊ है। 1 ल है त, अब के अरे ल है, त्यसरी बस्नु
मम्मी अलि यता मिल्ने त।
मम्मी ताली बजाउनु है, आन्टी ताली बजाउनु है, बेबीको फेस रिभिल होइन। 1 2 3 गो। ल देखाऊ छोरोको देखिया भइरहन्छ। सो गाइस हाम्रो छोरोको टिका लगाइदिनु त।
छैन, अलिकति छ।
ल हाम्रो छोरो देख्न सक्नुहुन्छ यस्तो आनन्दले मस्त घाममा सुतिरहेकी छिन्।
थोरै थोरै छ भने।
हाई भन्थ्यो सबैजनालाई स्वागत छ मेरो
भोलि पर्सि भिडियो हेर्दा कति हाँस्छ होला है।
मेरो बाबा मम्मी
बाबा मम्मीको भ्लगमा म पनि आएको छु। पहिला म थिइनँ, भर्खर 10-11 दिन भयो भ्लगमा आउन थालेको। सबैजनालाई स्वागत गरिदिनुहोस् मलाई भन्यो। सो गाइज अनि छोरो चाहिँ यसरी यहाँ सुतिरहेको छ, आँखा खोल्दै भयो भने एकछिन त के जान्थ्यो र छोरो,
खोल रे आँखा,
निद्रा लागेको छ बिहान चाहिँ।
अरू बेला त खोल्थ्यौ त, ऊ खोल्न लाग्यो, खोल्न लाग्यो।
आइगयो।
खोल रे आँखा। ल ए भन्ने बित्तिकै कहाँ खोल्छ त नि यसले पनि।
ल अब चाहिँ यसमा राखिहाल्नुपर्छ किनकि चिसो हुन्छ है।
चिसो भयो, चिसो भयो,
तिनीहरू एकछिन बन्द गर्दै एउटा फोटो खिच्दौ त। ल गाइज अब आबी आबी आबी
लुगा अलि तल।
जाडो
छोरोलाई अब यसरी यहाँ राख्नुपर्छ। ल अब ल यो यसरी टाउको छोडेको उसलाई गाह्रो पनि भयो,
गाह्रो भयो नि त। ल
यसलाई छोडिदिउँ, यत्तिकै पेलिदिउँ। अब उसलाई फेरि तातो ठाउँमा अहिले त त्यस्तो जाडो भएको छैन किनकि हावा पनि लागेन, घाम पनि लागिरहेको नि त मजाले, घाम यस्तो मजाले सेकेपछि अब जान्छ होला नि 3 बजी।
छैन, अहिले त आज घाम लाख, आज घाम लाख, अब लाउँछ घाम। होइन होइन, अब भोलिबाट भन्न खोजेको।
ए सो गाइज हाम्रो छोरो देख्न सक्नुहुन्छ।
आज
ल यस्तरी देखाऊ भनेको पो त लक्ष्मी यी देखाऊ, आँखा खोल्यो हाई, ल भ्लगमा हाई भन्दै यो रातो रातो के हो?
भर्खर भर्खर भइसक्यो खोल्दो रहेछ।
ल हाई भन्थ्यो छोरो यता हाई
त्यहाँ हेर्नु मम्मी, अर्को एउटा हात यसो गरेर
हेर्नु न गाइस देख्न सक्नुहुन्छ छोरो मस्त मेरो काखमा सुतेको, लक्ष्मीलाई समाउनै आउँदैन, यसरी समाउनु पो पर्छ। यो चाहिँ यस्तो टाउकै यसरी हातले यस्तरी ठडाउने कि यसरी अड्डाउने हो अनि सिधा बनाउने हो नि त।
यो त्यो बेला नउठ्ने हो त मम्मी यो।
न्यु न्यु छोरो ऊ त्यो होइन, सुत सुत तिमी सुत्नु हुँदैन, सुत। अनि भोलिपछि त दुःख दिइहाल्छु नि बाबा मम्मीलाई उठेपछि त होइन।
है इच्छा जस्तै हुने है।
मम्मी अब छोरोको नाम के राख्ने, तपाईँले के सोच्नु भएको मनमा भन्नु त?
हजुर, मैले त केही नि सोचेको छैन। तपाईँले अब मलाई त यस्तो बारेमा त केही नै थाहा छैन हो।
सोच्नु न त, अब सोच्नु न त एउटा मतलब यो राख्दा ठिक हुन्छ कि भनेर। यसलाई होइन अझै यसलाई छानबिन गर्न त बाँकी नै छ।
यो भले इच्छाको लागि पनि अङ्कलले राख्नुभएको हो, बाबुहरूको यो उसको सन्तोष लक्ष्मीको नाम पनि उसकै बाबाले राखेको, मलाई त केही थाहा छैन।
होइन होइन राख्ने होइन कि अन्दाज गर्ने क्या, अन्दाज मात्रै कि तपाईँलाई मनमा लागेको नाम चाहिँ
अन्दाज त मलाई त
अनि कुन चाहिँ केटाको नाम कुन चाहिँ?
बाबा मम्मीले बोलाउने नाम राखे हुन्छ कि?
होइन।
बोलाउनु नाम दिदीलाई थाहा होला।
बोलाउनु त हाम्रो अलगै, हाम्रो त अलगै छ, हाम्रो अलगै छ।
मैले त राजेश राखिदिएको, राजेशलाई।
तपाईँको मनमा चाहिँ भनेको के सबैको अन्दाज मात्रै सुनौँ भनेको के। यसको त अझै छलफल गर्दा त अझै क्रोममा गएर हेर्नै पर्ने छ, युनिक नेम होइन।
तपाईँलाई के राख्दा ठिक होइन?
तपाईँलाई कुन ठिक हुन्छ त्यति भन्नु त, कुन चाहिँ ठिक हुन्छ?
कसलाई
बाबा मम्मीले राख्ने हो, हामीले
होइन होइन के अन्दाजमा यो केटाको नाम चाहिँ यो चाहिँ राम्रो भन्ने कुन
राख्ने हो त नि कि अन्दाज मात्रै कि, अन्दाज मात्रै कि
अन्दाज त के गर्ने है अब,
लाखा? केटाको नाम,
तपाईँको मनमा के नाम आउँछ छोराको लागि त्यति मात्रै भनिदिनु कि नातिको लागि।
केटाको नाम के?
अब के भन्ने हो अरू?
अब हजुरआमाहरूको पनि त केही होला नि त नामहरू, यसलाई अझै छानबिन गरेर त अझै एउटा पक्का नाम त राख्न बाँकी नै छ। यो भनेको सोधेर मात्रै त्यहाँ दिने मात्रै के, यो नाम भनेर के,
बोलाउने नाम?
के राख्दा ठिक होला?
बोलाउने नाम होइन के उसलाई, बोलाउने नाम तपाईँहरूको मनको नाम के।
बोलाउने
अझै यसको छानबिन त गर्न बाँकी नै छ नि त। ल भन्नु त मम्मी,
केटाको नाम तपाईँलाई कुन चाहिँ राम्रो लाग्छ?
के राख्ने हो त?
नातिको लागि, मेरो नातिको लागि यो नाम राख्दा पाउँदा चाहिँ कस्तो होला भन्ने टाइपको एउटा नाम भन्नु त।
अब नामहरू त सबै राम्रै हो। हाम्रो त अब पुरानो पुरानो नाम भनिन्छ, अहिले आएको नाम अब के अरे अब उस अनिल पनि राम्रो हो, अर्जुन
यसो
अनिल राम्रो हुन्छ,
पनि राम्रो हो, के अरे होइन, अब त पुरानो पुरानो नामहरू के हो, त्यस्तो त्यस्तो पनि ठिक हुन्छ।
अर्जुन, अनिल, अर्जुन।
ल म रोइन्थ्यो यो त किन?
अनि के अरे अनि त्यसपछि सन्तोष, अब सन्तोष त मामाको नाम छ। अनि त्यसपछि त्यस्तै राजु,
राजु राखे नि भयो।
त्यो पनि भगवान्कै नाम त हो, कृष्ण झन् भगवान्कै नाम हो।
अँ
ल ठिक छ, कृष्ण पनि भगवान्को नाम हो।
अँ
अब छोरोको नाम अब हामी बाबा मम्मी सबैजनाले
राजु पनि
रा
सल्लाह गरेर
राधा कृष्णकै नाम हो।
अँ
दिनुपर्ने छ है। अब यो सबैभन्दा ठुलो कर्तव्य भनेको चाहिँ बाबा मम्मीको हो मेन भनेको चाहिँ। अरू भनेको त सल्लाह गरेर छलफल गरेर छुट्टै भयो। अब बाबा मम्मीले दुईजनाले सहमति गरेर ल यो नाम चाहिँ राम्रो छ है भनेर
आफूले आफ्नो सल्लाह।
अँ
पक्का भइसकेपछि अनि बल्ल छोरोको नाम चाहिँ त्यो राखिन्छ होइन। छोरो तिमीले भन्नु त के राख्ने मेरो नाम?
प्रिन्स
बाउ मेरो नाम राम्रै
के भन्ने भयो त है।
गाइस,
राखिदियो ल भन्नु नि त।
हामीले
प्रिन्स कस्तो
के बाबाकै नाम राख्ने हो?
रोज्न पाउने भए त मैले लक्ष्मी नामै राख्दिनँ थिएँ।
ले ऊ त फेरि हामीले मिल्ने भयो न।
मैले साँच्ची भने हो कि मलाई लक्ष्मी नाम सुन्नु।
ल